ल त प्यारा भाइ बहिनीहरू, हामी आज क्लास 11 अन्तर्गतको जर्नल इन्ट्रिजको बारेमा यो क्लास लिन गइरहेका छौँ। र जर्नल इन्ट्रिज के हो, यसको मिनिङ, यसको अब्जेक्टिभ, यसको रेकर्डिङ गर्ने प्रोसेसको बारेमा हाम्रो आजको यो सेसन रहनेछ। र जर्नल इन्ट्रिज भनेको बेसिकल्ली डबल इन्ट्री बुककिपिङ सिस्टमको चाहिँ पहिलो स्टेज भयो, अर्थात् यसलाई first step of double entry bookkeeping system पनि भन्छ। किनकि हामीले अहिले पढिराखेको एकाउन्टिङ या क्लास 11मा तपाईँहरूले पढ्ने गरेको एकाउन्टिङ चाहिँ डबल इन्ट्री बुककिपिङ सिस्टममा बेस भएको छ। र यो बेसको आधारमा हामीले पहिलो स्टेपमा फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्ड गर्ने भनेको चाहिँ जर्नल इन्ट्रीको माध्यमबाट हो। र विशेष गरी जर्नल इन्ट्रिज अब एक्जामको कुरा गर्ने हो भने चाहिँ अहिले पछिल्लो जुन मोडल छ अथवा जुन पछिल्लो किसिमको एक्जामको सिस्टम ल्याएको छ, यो सिस्टम अनुसार चाहिँ या पछिल्लो मोडल अनुसार जर्नल इन्ट्रिज मात्रै सोधिँदैन, यसमा लेजर ट्रायल ब्यालेन्स इन्क्लुड गरेर सोधिन्छ। र यसको सबैको कम्बिनेसनबाट हामीलाई 8 मार्क्सको अर्थात् लङ क्वेसन अन्तर्गत यो जर्नल इन्ट्रीको क्वेसनहरू चाहिँ सोधिने गर्छ। र त अब हामी सुरु गरौँ जर्नल इन्ट्रिज के हो, यसलाई कसरी तयार गर्ने, यसको मिनिङ के हो भन्ने बारेमा। ल अगाडि बढौँ है त। हामी फर्स्टमा जाउँ जर्नल इन्ट्रिजको मिनिङबाट अथवा मिनिङ अफ जर्नल। पहिला म तपाईँहरूलाई यहाँ लेखिएको डिफिनेसनको बारेमा डिस्क्राइब गर्छु, त्यस पछाडि अरू थप केही कुरा भन्नु परेछ भने फेरि कन्टिन्यू गर्दै जाउँला। त यसमा डिफिनेसनमा के भनिन्छ भने in double entry bookkeeping system transaction are started to record through journal. अर्थात् डबल इन्ट्री बुककिपिङ सिस्टममा ट्रान्जेक्सनको रेकर्ड गर्न सुरुवात कहाँबाट गरिन्छ? त्यो स्टार्टेड मतलब फर्स्ट स्टेप भन्न खोजेको यो थ्रु जर्नल, मतलब यही जर्नल अर्थात् पहिलो स्टेप भनेको चाहिँ हाम्रो जर्नलको हुन्छ। यो दुईटा कुरालाई फोकस गर्नु होला, स्टार्टेड या फर्स्ट स्टेप र जर्नल, अर्थात् जर्नल भनेको first step of double entry bookkeeping system हो। यो कुरा तपाईँहरूले सम्झिनु होला। र अर्को भनेको journal is called the book of original entry. यसलाई ओरिजिनल इन्ट्री भन्छ, मतलब सबैभन्दा सुरुवातको इन्ट्री भन्छ, because transaction are recorded at the first occurrence in the book. किनकि ट्रान्जेक्सनको रेकर्ड गर्दा फर्स्टमा चाहिँ यही बुकमा रेकर्ड गरिन्छ है, त्यही कारणले यसलाई चाहिँ हाम्रो ओरिजिनल इन्ट्री भनेर भन्ने गरिन्छ। यो फर्स्ट एकोरेन्स भनेको पहिला हुने बित्तिकै रेकर्ड गर्ने। र अर्को इम्पोर्टेन्ट कुरा भनेको डुवालिटी कन्सेप्ट। डुवालिटी कन्सेप्ट भनेको के त भन्दा जुन डबल इन्ट्री बुककिपिङ सिस्टमको कन्सेप्ट छ नि, प्रत्येक ट्रान्जेक्सनलाई एउटा एकाउन्ट डेबिटमा भयो अर्को क्रेडिट गर्ने, त्यही सिस्टमलाई हामी डुवालिटी कन्सेप्ट भन्छौँ र यसलाई हामीले डेबिट र क्रेडिटको आधारमा रेकर्ड गर्छौँ। सुरुमा तपाईँहरूले यति बुझ्नु होला, जर्नल भनेको ट्रान्जेक्सनको रेकर्ड गर्ने पहिलो स्टेप, यसलाई ओरिजिनल इन्ट्री पनि भनिन्छ र यो रेकर्ड गर्दाखेरि चाहिँ हामीले डुवालिटी कन्सेप्टको आधारमा रेकर्ड गर्ने, त्यो भनेको डेबिटमा र क्रेडिटमा। नेक्स्ट स्टेपमा छौँ। नेक्स्ट भनेको यसको अब्जेक्टिभ अफ जर्नल। त अब्जेक्टिभ अब धेरै नै छन्, सुरुवात गरौँ पहिलो नम्बरबाटै। Journal is prepare to keep a systematic record of financial transaction. Financial ट्रान्जेक्सनको systematic record गर्नको लागि हामीले जर्नल तयार गर्ने हो। किनकि एकैचोटि फाइनल एकाउन्ट बनाउन त सकिँदैन, एकैचोटि नाफा घाटा कति हो पत्ता लगाउन त सकिँदैन। त्यही भएर जब आम्दानी, खर्च, एसेट्स, लायबिलिटिज, पर्चेस, सेल्स आदिको ट्रान्जेक्सन हुन्छ बिजनेसमा, त त्यस पछाडि पहिलो इन्ट्री भनेको हामीले जर्नलमा गर्ने हो र यसैको आधारमा पछि अरू कुराहरू हुँदै जान्छ र यो चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्ड गर्नको लागि यसलाई चाहिँ तयार गर्ने हो। दोस्रो भनेको journal is prepare to show financial transaction in chronological order भन्छ। यो भनेको चाहिँ के त भन्दा तपाईँको जब ट्रान्जेक्सन हुन्छ यसलाई चाहिँ डेट वाइज हामीले क्रमशः रेकर्ड गर्दै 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 जानु पर्यो क्या। पहिला जस्तो 1 गते भएकोलाई पहिला गर्नु पर्यो, अनि 2 गतेको गर्नु पर्यो, अनि 3 गते, अनि 4 गते, त्यो अर्डरमा हामीले रेकर्ड गर्दै गर्नु पर्यो। त्यो गर्दा पहिला चाहिँ म 5 गतेको गर्छु अनि पछि 1 गतेको गर्छु भन्नु भएन, सिरियल्ली रूपमा रेकर्ड गर्नको लागि चाहिँ यो जर्नल तयार गर्ने गरिन्छ र त्यसले चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनलाई कुन पहिला भएको कुन पछि भएको भनेर सो गर्ने गर्छ, त्यो देखाउनको लागि यो तयार गर्ने हो। तेस्रो भनेको journal is prepare to present necessary information about the financial transaction. के के फाइनेन्सियल ट्रान्जेक्सन भएछ भनेर त्यसको इन्फर्मेसन प्रोभाइड गर्नको लागि पनि जर्नल चाहिँ तयार गर्ने गरिन्छ। त्यस्तै फोर्थ स्टेपमा journal is prepare to use a legal evidence of financial transaction. कुनै पनि कारोबार भएको हो कि होइन भनेर भोलि कुनै विवाद आयो भने या कतै मुद्दा मामिला पऱ्यो भने त्यसको लागि लिगल एभिडेन्सको रूपमा पेस गर्नको लागि, यानि कि प्रमाणको रूपमा पेस गर्नको लागि पनि हामीले जर्नल इन्ट्रिज तयार गर्ने गर्छौँ।
र त्यसै गरी journal is prepare to facilitate the preparation of ledger book. र लेजर बुकको बारेमा हामी पछि फेरि छलफल गरौँला। यो जर्नल पछाडिको स्टेप अर्थात् second step of double entry bookkeeping system is called ledger accounts. भनेको जब सबै कारोबारको रेकर्ड गरिन्छ त्यसलाई सेपरेट गरिन्छ। कुनै व्यक्तिसँग भएको कारोबारलाई व्यक्तिको नाममा, खर्चसँग भएको कारोबारलाई खर्चको नाममा, इन्कमसँग रिलेटेडलाई इन्कमको नाममा, अर्थात् त्यो इन्कम मात्रै कति भयो, त्यो व्यक्तिसँग मात्रै कति कारोबार भनेर जब तिनीहरूको अलग अलग छुट्टा छुट्टै खाताहरू बनाइन्छ त्यसलाई हामी भन्छौँ लेजर एकाउन्ट। र यही जर्नल एकाउन्ट तयार गरिसके पछाडि त्यसलाई हामीले बल्ल लेजरमा चाहिँ पोस्टिङ गर्ने हो अथवा लगेर रेकर्ड गर्ने हो। त त्यो लेजर तयार गर्नको लागि चाहिँ जर्नलले फ्यासिलिटेट गर्ने गर्छ, अर्थात् विदाउट जर्नल लेजर बनाउन चाहिँ गाह्रो हुन्छ। सक्दै नसकिने होइन, सकिन्छ, तर जर्नल बनायो भने त्यो चाहिँ तयार गर्न सजिलो हुन्छ। त्यही भएर लेजर प्रिपेयर गर्न फ्यासिलिटेट होस् भनेर जर्नलको तयार गर्ने हो। यो चाहिँ यसका पाँचवटा पोइन्टहरू भए। अब तपाईँहरूलाई एक्जाममा कहिलेकाहीँ थ्योरिटिकल क्वेसनहरूमा अब्जेक्टिभ अफ जर्नल भन्यो भने पनि कति मार्क्सको क्वेसन आउँछ यो कुरा म तपाईँहरूलाई जानकारी गराउँ। नर्मल्ली हाम्रो एकाउन्टमा एक्जाममा क्वेसन सोद्धा 1 मार्क्सको क्वेसन सोधिन्छ, 2 मार्क्सको क्वेसन सोधिन्छ, थ्योरीहरू कुनै कुनै 3 मार्क्सको हुन्छ र म्याक्सिमम् 5 मार्क्ससम्मको क्वेसन सोधिने गर्छ। र 5 मार्क्समा यो सोध्यो भने तपाईँहरूले 5वटा पोइन्ट लेख्ने, 3 मार्क्समा सोध्यो भने 3टा पोइन्ट लेख्ने, 2 मार्क्सको भए 2टा पोइन्ट लेख्ने, 1 मार्क्सको पोइन्ट भए एउटै मात्रै लेखिदिँदा भयो। तर कहिलेकाहीँ चाहिँ 1 मार्क्सको क्वेसनमा पनि राइट एनी 2 अब्जेक्टिभ भन्यो भने दुइटै लेख्नुपर्ने हुन्छ। अब 2 मार्क्सको क्वेसनमा राइट एनी 3 भन्यो भने तिनटै लेख्नुपर्ने हुन्छ। नत्र नर्मल्ली जतिवटा चाहिँ अथवा जति मार्क्सको क्वेसन छ त्यतिवटा हामीले अब्जेक्टिभ राखिदियौँ भने त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो हुन्छ, टाइम सेभ पनि हुन्छ र सोधेको कुरा पर्फेक्टली हाम्रो पुरा पनि हुन्छ। र नेक्स्ट स्टेपमा जाउँ। नेक्स्ट स्टेप भनेको अब प्रिपेरेसन अफ जर्नल इन्ट्री। यो चाहिँ अलिकति हाम्रो न्युमेरिकल पार्टतिर फोकस हुन गयो, किनकि सबैभन्दा इम्पोर्टेन्ट कुरा थ्योरिटिकल कुरा भनेको 1 नम्बर 2 नम्बरको त्यो भनेको तपाईँहरूले अलिअलि लेख्न जान्नुभयो भइहाल्यो, तर न्युमेरिकल जुन आउँछ यो त एक्जाममा पर्फेक्टली मिलाउनै पर्छ, किनकि यो मिलेन भने मार्क्स आउँदैन। किनकि हाम्रो तयारी भनेको त जान्नलाई मात्रै होइन, एक्जाममा मार्क्स धेरै ल्याउने पनि टार्गेट राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कसरी तयार गर्ने त? यो तयार गर्नको लागि यसका केही सर्टेन क्राइटेरियाहरू छन्, केही सर्टेन रुल्सहरू छन्, हामी त्यतापट्टि जाउँ। र यो तयार गर्नको लागि थोरै मैले डिफिनेसन जस्तो यसको डिस्क्रिप्सन लेख्दै, the process of journalizing start with the identification of two aspect of the transaction. पहिलो कुरा भनेको हरेक यो ट्रान्जेक्सनमा टु एस्पेक्ट हुन्छ, मतलब दुईटा त्यहाँ असर पर्ने हुन्छ दुईटा एकाउन्टलाई। त यो कुन कुन एकाउन्टलाई असर पर्छ त त्यो ट्रान्जेक्सनले, त्यो कुरा हामीले चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। र त्यस पछाडि generally journal are recording using the following format. र त्यो आइडेन्टिफाई भइसके पछाडि अब हामीले जर्नलको फर्मेट बनाएर यसको रेकर्ड गर्न सुरु गर्ने हो। र फर्मेट कस्तो त भन्दा यो चाहिँ हाम्रो अब लेख्दाखेरि है एक्जामहरूमा या तपाईँहरूले कपीहरूमा सल्भ गर्दा journal entries in the book of भनेर त्यहाँ कुनै व्यक्तिको बिजनेस या फलानु बिजनेसको भनेर बिजनेसको नाम या व्यक्तिको नाम दिएको छ भने अफ भनेर पछाडि राख्ने, नत्र journal entries in the book of मात्रै लेख्ने। र त्यस पछाडि अब यसको फर्मेट चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्। सुरुमा डेटको कलम हुन्छ, अब डेटमा ट्रान्जेक्सन भएको डेट लेख्ने हो। पार्टिकुलर्समा कुन एकाउन्ट डेबिट गर्ने, कुन एकाउन्ट क्रेडिट गर्ने र के को ट्रान्जेक्सन भएको हो भन्ने कुरा पार्टिकुलर्समा लेख्ने। एलएफ भनेको लेजर फोलियो भन्छ। यसलाई चाहिँ यो जर्नलमा जुन हामीले यहाँ यो रेकर्ड गर्छौँ कुन कुन एकाउन्ट, त्यो चाहिँ कति नम्बर पेजमा लगेर रेकर्ड गर्ने भन्ने कुरो चाहिँ यो एलएफमा लेखिन्छ। यो चाहिँ प्र्याक्टिकल फिल्डमा मात्रै युज हुन्छ, हाम्रो यहाँ एकाडेमिक फिल्डमा चाहिँ उयो कलम राखिन्छ, पेज नम्बर लेखिँदैन, किनकि हाम्रो त यहाँ एउटै पेजभित्र जर्नल पनि लेजर पनि तयार गर्ने हुन्छ, यसमा अलग अलग पेज त्यो गर्नु पर्दैन। अर्को डेबिट र क्रेडिट भनेको यहाँ डेबिटको एमाउन्ट कति हो डेबिटमा लेख्ने, क्रेडिटको एमाउन्टलाई क्रेडिटमा लेख्ने। र यति भइसकेपछि अब ट्रान्जेक्सन भएको डेटहरू चाहिँ हामीलाई क्वेसनले प्रोभाइड गरिदिएको हुन्छ, त्यो डेट लेख्ने। कहिलेकाहीँ डेट नदिएर एबिसिडी अथवा 1 2 3 4 होला, जे दिएको छ त्यही लेखिदिनु होला। र त्यस पछाडि लेख्दा सुरुमा चाहिँ नेम अफ डेबिट एकाउन्ट, अब कुन एकाउन्टलाई डेबिट गर्ने त त्यो कुरा भनेको चाहिँ अघि जुन यहाँ सुरुमा भयो नि, यसको रेकर्ड गर्ने बेलामा हामीले आइडेन्टिफाई गर्नु पर्यो यो एकाउन्ट चाहिँ यसको डेबिट हुन्छ है भन्ने कुरो ट्रान्जेक्सनको आधारमा। र हामीले लेख्दा एकाउन्टको नाम लेख्नु पर्यो, अनि पछाडिपट्टि अहिले त मैले फुल नेम एकाउन्ट लेखेको छु, सर्टकटमा एसी मात्रै यस्तो ए अनि स्ल्यास सी भनेर यो तरिकाले हामीले डिनोट गर्न सक्छौँ। र अनि डेबिट लेखिदिने पछाडिपट्टि यो एकाउन्ट चाहिँ डेबिट गरिएकै भनेर र त्यसको एमाउन्ट चाहिँ हामीले यहाँ डेबिटमा राख्नु पर्यो। र त्यस पछाडि भनेको अब क्रेडिटको रेकर्ड गर्दा हेर्नुहोस् है, डेबिटमा त्यो गर्ने, ठ्याक्कै त्यसको तल अनि टु भनेर लेख्ने, क्रेडिटलाई इन्डिकेट गर्ने वर्ड भनौँ या त्यो डिनोट गर्ने चाहिँ टुले, अनि नेम अफ क्रेडिट एकाउन्ट, कुन एकाउन्ट क्रेडिट भयो त, अब हुनसक्छ क्यास हुनसक्ला, ब्याङ्क हुनसक्ला, पर्चेज होला, सेल्स होला, क्यापिटल होला, अरू जुन पनि नाम लेख्ने र पछाडिपट्टि यसै गरी एकाउन्ट भनेर लेखिदिने, यो एससी भनेर लेखिदिने गर्नु। त्यस पछाडि अब यसको एमाउन्ट चाहिँ हामीले यहाँ क्रेडिटमा ल्याएर राख्नु पर्यो। डेबिटको एकाउन्टलाई डेबिटमा, क्रेडिटकोलाई क्रेडिटमा, र अन्तिममा यो के को ट्रान्ज्याक्सन त्यसको लागि चाहिँ हामीले न्यारेसन लेख्नुपर्छ। र लेख्दाखेरि बिङ भन्ने, अनि अब के हो त, जस्तो being business started, being goods purchase, being expenses paid, being assets purchase, being paid to अब क्रेडिटर, या being amount receive from customer, के हो त त्यो क्वेसन यहाँ जे तपाईँहरूलाई प्रोभाइड गरेको हुन्छ अगाडि बिङ लेखेर त्यही कुरालाई चाहिँ एउटा सेन्टेन्स मिलाएर सारिदिनु भयो भने न्यारेसन तयार हुन्छ। यो चाहिँ यो ट्रान्जेक्सन यसको है भनेर त्यसलाई हामीले जस्टिफाई गर्न खोजेको मात्रै हो, त्यसलाई एक्सप्लेन गर्न खोजेको यसको ट्रान्जेक्सन हो भनेर। किनकि कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने ट्रान्जेक्सन अलग अलग हुन्छ, न्यारेसनले लेखिएन भने चाहिँ त्यो के को ट्रान्जेक्सन के को ट्रान्जेक्सन हामीलाई कन्फ्युज हुनसक्छ र त्यसलाई क्लियर गर्नको लागि चाहिँ यो न्यारेसन हामीले लेख्नुपर्ने हुन्छ। त यो भयो तयार गर्ने प्रोसेस। अब जाउँ अगाडि हामी यसको टोटल। यो टोटल चाहिँ हाम्रो कम्पलसरी चाहिँ होइन, तर पनि जसमा हामीले कुनै एउटा पेजको पुरा पेजमा 8-10 वटा यसरी ट्रान्जेक्सन रेकर्ड गरियो भने हरेक ट्रान्जेक्सनमा डेबिटमा रेकर्ड गरिएको एमाउन्ट र क्रेडिटमा रेकर्ड गरिएको एमाउन्ट इक्वल आउनुपर्छ। र अन्तिममा हामीले टोटल पनि इक्वल यहाँ है, अन्तिममा यो टोटल गर्दा दुवैतिरको इक्वल आउँछ कि आउँदैन त्यो चेक गर्ने। यो चाहिँ आफ्नो कन्फिडेन्स लेभल बढाउनको लागि। इक्वल आयो भने हामीले माथि रेकर्ड गरेको एमाउन्ट ठिक छ भन्ने बुझिन्छ। कहिलेकाहीँ यदि यो टोटल गर्दा डेबिट र क्रेडिट आएन भने चाहिँ हामीले यहाँ एमाउन्ट रेकर्ड गर्दा मिस्टेक गऱ्यौँ या टोटल गर्दा मिस्टेक गऱ्यौँ भन्ने थाहा हुन्छ। हेर्नुहोस्, किनकि हाम्रो बानी छ नि त, हतार हतार लेख्दा कहिले 5000लाई हामी 50,000 लेखिरहेको हुन्छौँ, कहिले 5000लाई 500 लेखिरहेको हुन्छौँ। हो त्यस्तो इररहरू यदि केही भयो भने चाहिँ यो टोटल गरेर चेक गर्न सकिन्छ, तर टोटल गरिरहनु जरुरी चाहिँ होइन। मात्रै मिल्यो कि मिलेन वा गडबड भयो कि भन्ने यदि आफूलाई लाग्छ भने टोटल गरेर चेक गर्ने, टोटल इक्वल आयो भने माथिको एमाउन्टिङको रेकर्ड चाहिँ सही छ भन्ने कुरा बुझिन्छ। त्यसको लागि हामीले यो गरेको। र अब यस पछाडि हामीले अगाडि बढ्दा रुल्स अफ डेबिट क्रेडिट सबैभन्दा इम्पोर्टेन्ट कुरा अब आयो। अघि भन्ने नि दुईवटा एकाउन्ट चिन्ने, दुईवटा कुन कुन एकाउन्टलाई असर गर्छ त्यो त हामीले थाहा पाउनु पर्यो। त्यो हरेक ट्रान्जेक्सनमा हामीले यो यो एकाउन्ट अथवा यो यो एकाउन्टमा चाहिँ यहाँ असर गर्यो भन्ने कुरा चाहिँ थाहा हुन्छ। तर के चाहिँ थाहा पाउन गाह्रो हुन्छ भने त कुन एकाउन्टलाई चाहिँ हामीले डेबिट गर्ने, कुन एकाउन्टलाई चाहिँ क्रेडिट गर्ने, यो चाहिँ हामीलाई थाहा पाउन अलिकति गाह्रो पर्न सक्छ। र त्यसको लागि चाहिँ अब हामीले गर्ने के त भन्दा यसको रुल्स फलो गर्ने। यसको रुल्स भनेको यो युनिभर्सल रुल्स हो, संसारभरि यही नियम लागू हुन्छ। त यसका पनि दुईटा किसिमका नियमहरू छन्, एउटालाई ट्रेडिसनल भन्ने गर्छौँ हामी, एउटालाई मोडर्न रुल्स भनेर भन्ने गर्छौँ। त्यो ट्रेडिसनल र मोडर्न रुल्स मैले दुइटै तपाईँहरूलाई यहाँनिर सिकाउँछु र त्यो मध्ये दुइटै रुल्स जान्नुपर्छ या दुइटै रुल्स फलो गर्नुपर्छ भन्ने होइन, त्यो मध्ये कुनै एउटा रुल्सलाई तपाईँहरूले फलो गर्नु भने टोटल एकाउन्टका जर्नल गर्न चाहिँ सकिन्छ। त यसमध्ये पहिलो रुल्समा जाउँ हामी, on the basis of account. यो चाहिँ तिनवटा एकाउन्ट्सहरू छुट्याउने गरिन्छ। ओभरअल ट्रान्जेक्सन अर्थात् जति पनि ट्रान्जेक्सनहरू हुन्छ त्यसलाई चाहिँ तिन किसिमको एकाउन्ट, एउटा पर्सनल एकाउन्ट, एउटा रियल एकाउन्ट र एउटा नोमिनल एकाउन्ट भनेर यो तिनवटा क्याटेगोरीमा छुट्याएर यसको आधारमा हामीले डेबिट र क्रेडिटको रुल्स बनाइछ भने यसलाई चाहिँ on the basis of accounts भन्छ र यसलाई चाहिँ हामी ट्रेडिसनल रुल्स पनि भनेर भन्ने गर्छौँ। र यस अन्तर्गत पहिलो पर्सनल एकाउन्ट। पहिला हामीले थाहा चाहिँ के पाउनु पर्यो भने पर्सनल एकाउन्टमा के के कुराहरू चाहिँ हुन्छ भन्ने कुरा। र यसको लागि मैले त्यहाँ लेखिदिएको छु, हेर्नु होला, accounting relating to person or organization is called personal account. कुनै व्यक्ति या कुनै संस्थासँग रिलेटेड एकाउन्टहरू त्यहाँ आउँछ भने त्यसलाई चाहिँ हामी पर्सनल एकाउन्टको कुरा गर्छौँ। जस्तो तपाईँले कुनै ठाउँबाट सामान उधारोमा किन्नुभयो, कुनै बिजनेस या व्यक्तिको कुरा आयो, कसैलाई उधारोमा सामान बेच्नुभयो, व्यक्ति या कुनै संस्थालाई बेचिन्छ, संस्थाको कुरा आयो हैन। या सुरुमा स्टार्टिङ गर्दा कसै न कसैले बिजनेसमा पैसा इन्ट्रोड्युस गर्छ, त्यो फेरि व्यक्तिको कुरा आयो। त ती कुरा भनेको चाहिँ पर्सनल एकाउन्ट अन्तर्गत पर्छ। The rules of debit and credit in respect of personal account are as follows. र यो पर्सनल एकाउन्टसँग रिलेटेड रुल्स चाहिँ के हो त भन्दा डेबिट the receiver है, जसले पैसा लिएको छ त्यो चाहिँ डेबिटमा हुन्छ र क्रेडिट चाहिँ the giver, जसले दिन्छ नि ऊ चाहिँ क्रेडिटमा हुन्छ। जस्तो मैले रामसँग सामान किनेँ भन्यो भने रामले त मलाई सामान दियो, राम गिभर भयो। मैले कुनै एउटा हरि भन्नेलाई सामान बेचेँ भने सामान लिने हरि भयो, या मैले पैसा हरिलाई तिरेँ भने हरि रिसिभर भयो।
त्यही भएर अब आफ्नै बिजनेस भइसकेपछि आफ्नै नाम चाहिँ यहाँ डेबिट या क्रेडिटमा आउँदैन, त्यो चाहिँ ख्याल गर्नु होला। मैले दिएको भन्ने कुरा हुँदैन कि कसलाई दिएको या कोसँगबाट लिएको त्यो अरू व्यक्तिको नाम चाहिँ आउँछ। मेरो आफ्नै बिजनेसको नाम या मेरो आफ्नो व्यक्तिगत नाम चाहिँ यहाँ डेबिट र क्रेडिटमा इन्ट्री हुँदैन। कसले पैसा पाएको अर्को व्यक्ति या कसले दिएको हो त्यो अर्को व्यक्तिको नाम चाहिँ हामीले डेबिट र क्रेडिटमा राख्ने हो र डेबिटमा जसले पाउने हो पैसा या सामान जे हो त्यो पाउने चाहिँ डेबिट र दिने चाहिँ क्रेडिट। यदि हामीलाई अरू कसैले दिएको भए त्यो दिनेको नाम क्रेडिटमा गर्नु पर्यो। हामीले चाहिँ त्यो पैसा कसैसँग पाएको भए रिसिभर त हामी हो, हामीलाई आफ्नो नाम डेबिट चाहिँ गर्नु भएन है। हामीलाई कसले दियो त्यो क्रेडिटमा गर्ने। अब हामीले अरूलाई दियौँ भने चाहिँ जसले त्यो सामान या पैसा पाउने हो त्यसको नाम चाहिँ डेबिटमा हुन्छ। यो कुरा ख्याल गर्नुहोला र यसको रुल्स चाहिँ यो भयो। त्यस्तै गरी अर्को भनेको रियल एकाउन्ट भन्ने हुन्छ र रियल एकाउन्टमा चाहिँ the account which is related with assets properties of the business is called real account. Normally real account भनेको सम्पत्तिसँग रिलेटेड भयो। सम्पत्ति भनेको के त भन्दा क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स, सामानको स्टकहरू भयो होइन, फर्निचरहरू भयो, मेसिनरी, बिल्डिङ, भेहिकल, यी कुराहरू चाहिँ हाम्रो एसेट्सहरू हुन् र यो एसेट्सहरू भनेको चाहिँ रियल एकाउन्टको क्याटेगोरीमा पर्ने गर्छ। सम्झिनु होला है, यो एसेट्स अथवा प्रपर्टिज है। अघि यहाँनिर आएको थियो नि पर्सन्स अर अर्गनाइजेसन भने जस्तै यसमा चाहिँ एसेट्स र प्रपर्टिजहरू रियल एकाउन्टमा पर्ने गर्छ। र रियल एकाउन्टको डेबिट र क्रेडिटको रुल्स चाहिँ के त भन्दा what comes in debit, जे सामान हाम्रोमा आएको छ, पैसा होस्, पैसा आएको भए क्यास डेबिट, ब्याङ्कमा आएको भए ब्याङ्क डेबिट, फर्निचर आएको भए फर्निचर डेबिट, भेहिकल आएको भए भेहिकल डेबिट, जे कुरा हामीले आउँछ या बिजनेसभित्र आउँछ त्यो चाहिँ डेबिट गर्नु पर्यो। जे हाम्रोबाट बाहिर जान्छ अर्थात् what goes out is credit. जस्तो हामीले अरूलाई पैसा दियौँ क्यास क्रेडिट भयो, चेक काटेर दियौँ ब्याङ्क क्रेडिट भयो, मेसिन बेच्यौँ मेसिन क्रेडिट भयो, फर्निचर बेच्यौँ फर्निचर क्रेडिट भयो, जग्गा बेच्यौँ जग्गा क्रेडिट भयो, बिल्डिङ बेच्यौँ बिल्डिङ क्रेडिट भयो। यही कुरा किन्दा हामीलेमा आउँछ र आउँदाखेरि चाहिँ डेबिट गर्नु पर्यो, दिँदाखेरि चाहिँ क्रेडिट गर्नु पर्यो। त त्यसै गरी यसको अर्को थर्ड जुन नोमिनल छ, नोमिनल अन्तर्गत चाहिँ नोमिनल एकाउन्टमा nominal account are related with incomes, gains, expenses or losses. Normally यो गेन र लस भन्दा पनि इन्कम र एक्सपेन्सेस भन्ने कुरा सम्झिनु भने भइहाल्यो, किनकि इन्कम भनेको फाइदा पनि हो अर्थात् नाफा पनि हो, एक्सपेन्सेस भनेको घाटा पनि हो भनेर हामीले त्यसरी सम्झिन सक्छौँ। र यी कुराहरू चाहिँ हाम्रो नोमिनल एकाउन्ट अन्तर्गत पर्छ। र नोमिनल एकाउन्टको डेबिट र क्रेडिटको रुल्स चाहिँ के छ त भन्दा all expenses and losses debit, अर्थात् एक्सपेन्सेसहरू भयो, कुनै कारोबारमा घाटा लाग्यो त्यसलाई चाहिँ हामीले डेबिटमा रेकर्ड गर्नु पर्यो भने क्रेडिटमा भनेको चाहिँ इन्कम र गेनहरू, कुनै आम्दानी भयो या हामीलाई फाइदा भयो सामानहरू बिक्री गर्दा या कुनै अरू केसमा भने त्यस्तो बेलामा चाहिँ यसलाई क्रेडिटमा हामीले राख्नुपर्ने हुन्छ। र यहाँ सँगसँगै अर्को एउटा कुरो मैले तपाईँहरूलाई के जानकारी गराउँ भने यो केसमा चाहिँ जुन अघि पर्सनल कुरा आएको थियो, पर्सनल एकाउन्टको कुरा होइन, जस्तो खर्च पनि कुनै व्यक्तिलाई नै दिने हो हामीले, जस्तो घरबेटीलाई हामीले रेन्ट तिर्छौँ, स्टाफको कुनै नाम होला उसलाई हामी स्यालेरी दिन्छौँ। त त्यस्तो बेलामा यदि यो नोमिनल एकाउन्ट अथवा एक्सपेन्सेस या इन्कमको केस आएको कन्डिसनमा चाहिँ त्यति बेला त्यो पर्सनल एकाउन्ट चाहिँ इग्नोर गर्नुपर्छ है। जस्तो रामलाई तलब दियो अथवा स्यालेरी पेड टु राम भन्यो भने त्यहाँ पैसा पाउने राम हो भनेर हामीले राम एकाउन्ट डेबिट गर्नु भएन। त्यति बेला स्यालेरी दिएको भए बिजनेसको लागि त त्यो एक्सपेन्सेस हो, त्यही भएर एक्सपेन्सेसलाई चाहिँ डेबिट गर्नुपर्ने हुन्छ। त्यस्तै कुनै इन्कम लिएको केसमा पनि कुनै एकजना व्यक्तिबाट लु कमिसन पाइयो, मानौ एकछिनको लागि सीता भन्ने एकजना व्यक्तिबाट हामीले कमिसन पायौँ भन्छ भने सीता त गिभर हो, सीताले दिएको छ, गिभरलाई क्रेडिटमा राख्नु भएन, यहाँ कमिसन इन्कम भयो, इन्कमलाई चाहिँ हामीले क्रेडिटमा राख्नु पर्यो है। अर्थात् के सम्झिनु पर्यो भने नोमिनल एकाउन्ट क्रिएट भएको केसमा पर्सनल एकाउन्ट चाहिँ इग्नोर हुन्छ। र पर्सनल एकाउन्ट चाहिँ कति बेला मात्रै हुन्छ त भने उधारोमा सामानहरू किनबेच हुँदा या उधारो पैसा उठाउँदा या उधारोको पैसा हामीले अरूलाई तिर्दाखेरि चाहिँ पर्सनल एकाउन्टको कुरा आउँछ भने एक्सपेन्सेस तिरेको बेलामा र इन्कम तिरेको बेलामा त्यहाँ चाहिँ कसलाई तिर्यो, कुन संस्थालाई तिर्यो या को व्यक्तिबाट पाइयो भन्ने कुरा चाहिँ इग्नोर गर्नुपर्छ र त्यहाँ कुन इन्कम हो या कुन एक्सपेन्सेस हो भन्ने कुराहरू चाहिँ हामीले रेकर्डिङको रूपमा राख्नुपर्ने हुन्छ। त अगाडि बढौँ। अब यसकै फेरि हामी मोडर्न रुल्स भनौँ या यसलाई चाहिँ on the basis of accounting equation भन्छ। जुन कुरा हामीले एकाउन्टिङ इक्वेसनमा फोकस गर्छौँ, एसेट्स, ल्याबिलिटिज, क्यापिटल, इन्कम र एक्सपेन्सेस, त्यसलाई फोकस गरेर पनि अर्को जर्नलको रुल्स बनाइएको छ। यसलाई चाहिँ हामी मोडर्न रुल्स पनि भनेर भन्ने गर्छौँ। र प्राय अहिले पछिल्लो समयमा हामीले क्लासहरू लिँदा या स्टुडेन्टहरूलाई बुझाउँदाखेरि पनि स्टुडेन्टहरूले त्यो पुरानो नियमभन्दा पनि नयाँ नियमबाट चाहिँ सजिलोसँग बुझ्न सकेको देखिन्छ। अब थाहा छैन तपाईँहरूलाई कुन लाग्छ, मैले दुईटै रुल्स यहाँ बुझाइराखेको छु, ध्यान दिएर हेरिदिनु होला। र मोडर्न रुल्स अन्तर्गत चाहिँ के गरिन्छ त भन्दा यसमा चाहिँ कुनै पनि जब कारोबार हुन्छ भने त्यहाँ घटेको र बढेको आधारमा रेकर्ड गरिन्छ। जस्तो कुनै पनि कारोबार हुँदा कि आम्दानी बढ्छ, कि खर्च बढ्छ, कि एसेट्स बढ्छ, कि घट्छ, होइन, कि ल्याबिलिटी बढ्छ, कि ल्याबिलिटी घट्छ, कि क्यापिटल बढ्छ, कि क्यापिटल घट्छ। यिनै ट्रान्जेक्सन त हुन् नि। एसेट्स घट्ने बढ्ने, क्यापिटल घट्ने बढ्ने, ल्याबिलिटी घट्ने बढ्ने, होइन, त्यसै गरी तपाईँको इन्कम घट्ने बढ्ने र एक्सपेन्सेस घट्ने बढ्ने, यिनैको आधारमा अथवा यिनै यस विभिन्न कुराहरू घटेको र बढेको आधारमा जब हामीले यसलाई जर्नलमा पोस्टिङ गर्छौँ भने यो चाहिँ on the basis of accounting equation भन्छ या यसलाई मोडर्न एप्रोच पनि भनेर भन्ने गरिन्छ। र यो अन्तर्गत चाहिँ हामीले जम्मा जम्मी पाँचवटा क्याटेगोरीहरू राख्ने गर्छौँ। जस्तो पहिलो भनेको एसेट्स, अर्को ल्याबिलिटिज, अर्को क्यापिटल अनि एक्सपेन्सेस, इन्कम। अब इन्कम र गेनको कुरा एउटै हुन्छ, एक्सपेन्सेस र लसको कुरा यिनै हुन्छ। यसलाई एउटै क्याटेगोरीमा राखेर हामी हेर्न सक्छौँ। र यसको रुल्स के छ अब त्यतापट्टि जाउँ। पहिलो एसेट्स एकाउन्ट। अब एसेट्सको बारेमा त मैले धेरै अगाडिदेखि तपाईँहरूलाई भनिरहेको छु, धेरैवटा भिडियोमा यो कुरा मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु कि कुनै पनि बिजनेसमा भएको प्रपर्टीहरू या त्यसलाई बेचेर पैसा आउँछ भने त्यसलाई हामी चाहिँ एसेट्स भनेर गर्छौँ। र a thing or property related to belongs to a certain person or business institution is called assets. The rule of debiting and crediting for acquisition and disposal of such assets are, यो जुन अघि इन्क्रिज र डिक्रिज भनेको थियो, पर्चेज गर्दा अथवा एक्विजिसन गर्दा चाहिँ बिजनेसको एसेट्स बढ्छ भने डिस्पोजल गर्दा या आफूसँग भएको त्यस्तो प्रपर्टीहरू अरूलाई बेचियो भने या सोल्ड गर्दा चाहिँ आफूसँग भएको घट्छ। र घट्ने अरू पनि कारण हुन्छ, डिप्रिसिएसनको कारणले हुनसक्छ, कुनै डेस्ट्रोइड भएर एक्सिडेन्टको कारणले पनि घट्न सक्छ। जुनसुकै कारणले भए तापनि बिजनेसमा भएको एसेट्स बढ्यो भने डेबिट गर्ने, घट्यो भने क्रेडिट गर्ने। त त्यही रुल्स यहाँनिर लेखिदिएको छु मैले, डेबिट इन्क्रिज इन एसेट्स र क्रेडिट डिक्रिज इन एसेट्स। र नर्मल्ली के चाहिँ हुन्छ भने कुनै पनि भनौँ न fix assets like furniture, computer आदि इत्यादि चाहिँ किन्यो भने बढ्छ, बेच्यो भने घट्छ। किन्दा बढ्ने भयो, बेच्दा घट्ने भयो। र एसेट्सकै क्याटेगोरीमा पर्छ हेर्नु क्यास र ब्याङ्क पनि, किनकि त्यो पनि त सम्पत्ति हो नि। तर फेरि त्यो चाहिँ ठिक उल्टो हुन्छ नि, किन्यो भने पैसा अर्कालाई तिर्नु पर्यो, आफूसँग क्यास घट्छ, घट्यो भने क्रेडिट गर्नु पर्यो, बेच्यो भने हामीले क्यास पाउने हो, पाउँदाखेरि क्यास या ब्याङ्क ब्यालेन्स बढ्छ, त्यति बेला चाहिँ डेबिट गर्नु पर्यो। त्यो घटेको र बढेकोलाई फोकस गर्नुभयो भइहाल्छ। त्यस्तै यसको नेक्स्ट स्टेपमा जाउँ हामी, ल्याबिलिटी एकाउन्ट। ल्याबिलिटी भनेको चाहिँ अब के हो त भन्दा अर्कालाई तिर्नुपर्ने पैसा भन्छ, अथवा liability refers to a sum payable to anybody for any reason by a person or entity. कुनै बिजनेसले या कुनै व्यक्तिले अरूलाई कुनै पनि कारणले तिर्नुपर्ने पैसा भयो भने त्यसलाई हामी चाहिँ ल्याबिलिटिज भनेर भन्ने गर्छौँ। र the rules of debiting and crediting of liability account are as follows. र यो नियमको अनुसार अब ल्याबिलिटीको चाहिँ के त भन्दा डिक्रिज भयो भने चाहिँ यो डेबिट हुन्छ, इन्क्रिज भयो भने चाहिँ क्रेडिट हुन्छ। जस्तो हामीले ब्याङ्कबाट लोन लियौँ, हामीले ब्याङ्कलाई तिर्नुपर्ने भयो, त लोन बढ्यो, लोन क्रेडिट गर्नु पर्यो। त्यही लोन हामीले केही समय पछाडि तिर्दियौँ, लोन घट्यो, अब लोन डेबिट हुन्छ। उधारोमा हामीले कुनै व्यक्तिबाट सामान किन्यौँ, क्रेडिटर, क्रेडिटर भनेको ल्याबिलिटी हो, उधारोमा किनेपछि तिर्नुपर्ने पैसा बढ्यो, त्यति बेला क्रेडिट हुन्छ। र जब हामी उधारो पैसा तिर्छौँ त्यति बेला त्यो क्रेडिटरको नाम फेरि हामीले डेबिट गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको हाम्रो क्यापिटल एकाउन्ट। र capital refers to a sum of amount invested by a person in his firm or by partners in their partnership firm or by shareholders in the joint stock company. भनेको क्यापिटल भनेको चाहिँ कुनै व्यक्तिले आफ्नो बिजनेसमा या एकभन्दा बढी पार्टनर छ भने पार्टनरले बिजनेसमा के कति कन्ट्रिब्युट गर्यो, लगानी गर्यो, या कम्पनीको केसमा भयो भने सेयर होल्डरले कति कति पैसा त्यहाँ लगानी गर्यो, त्यसलाई हामी क्यापिटल भनेर भन्ने गर्छौँ, बिजनेसमा इन्भेस्ट गरिएको एमाउन्ट। र त्यो चाहिँ क्यापिटलसँग रिलेटेड भयो। र क्यापिटलको डेबिट र क्रेडिटको रुल्स चाहिँ के छ त भन्दाखेरि अब यसको rule debit increase in capital भए क्रेडिट डिक्रिज भए डेबिट, अर्थात् डेबिट चाहिँ डिक्रिज इन क्यापिटल, क्रेडिट चाहिँ इन्क्रिज इन क्यापिटल। र नर्मल्ली यो केसमा है मैले यहाँ आएर तपाईँहरूलाई के सम्झाउँ भने हाम्रो रुल्स यो भए तापनि हामीले हिसाब गर्दा या एक्जामका क्वेसन सल्भ गर्दा या बुकका क्वेसन सल्भ गर्दा जर्नलमा तपाईँहरूले यो एउटा मात्रै कुरालाई सम्झिनु भयो हुन्छ, किनकि बिजनेसमा क्यापिटल इन्ट्रोड्युस मात्रै हुन्छ, त्यहाँबाट विथड्र गरेर लाने चान्सेस अत्यन्तै कम हुन्छ। र यदि उनीहरूले आफूले लगानी गरेको पैसा त्यहाँबाट झिक्यो भने पनि त्यसलाई हामी डाइरेक्ट क्यापिटल घटेको कारणले डेबिट गर्दैनौँ, त्यसलाई पहिला ड्रइङ एकाउन्ट भनेर रेकर्ड गर्छौँ। कति पैसा झिक्यो या कति सामान झिक्यो त्यो ड्रइङ चाहिँ लास्टमा जब हामी फाइनल एकाउन्ट तयार गर्छौँ त्यति बेला मात्रै क्यापिटलबाट घटाइन्छ। त्यही भएर क्यापिटलको चाहिँ तपाईँहरूले इन्क्रिज हुँदा क्रेडिट हुन्छ भन्ने कुरा मात्रै दिमागमा राखिदिनु भयो भने क्यापिटलसँग रिलेटेड सबै जर्नल गर्न सक्नुहुन्छ। त्यस्तै अर्को टपिक भनेको रेभिन्यू अर इन्कम। रेभिन्यू अर्थात् इन्कम के हो यो त तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। Revenue is refers to a firm's income or of returning nature भनेको यो चाहिँ काहीँ अब हामीले सामानहरू बेचेर हामीले कमाउने भन्न खोजेको है, अथवा कुनै सर्भिस प्रोभाइड गरेर या सामान बेचेर त्यहाँबाट कमाउनेलाई चाहिँ हामी रेभिन्यू भन्छौँ। The rules of debiting and credit of revenue or income account are as follows. र यसको रुल्स पनि ठ्याक्कै क्यापिटलकै जस्तो छ। डेबिट चाहिँ डिक्रिज इन इन्कम अथवा आम्दानी घट्यो भने र इन्क्रिज भयो भने चाहिँ यसलाई क्रेडिटमा राख्नुपर्छ। र आम्दानी भन्ने कुरा पनि हेर्नु कि त बिक्री नै हुँदैन, बिक्री भएपछि त इन्कम भयो, त्यही भएर यसको पनि इन्क्रिज हुँदा क्रेडिट हुन्छ भन्ने कुरा मात्रै तपाईँहरूले फोकस गर्नुभयो भने पनि त्यस पछाडि यो रेभिन्यूसँग रिलेटेड कुरा रेकर्ड गर्न सकिन्छ। यो किनकि यसको आम्दानी भइसकेको कुरा घट्ने भन्ने चान्सेस बिजनेसमा हुँदैन, आम्दानी भइसकेको कुरा हुँदैन। यो हुने चाहिँ एउटा केस आउने गर्छ, जस्तो हामीले बेचेको सामान फिर्ता भयो भने हाम्रो इन्कम घट्यो, त्यति बेला त्यो एउटा केस चाहिँ इन्कम डिक्रिज हुने केस छ, नत्र त्योभन्दा बाहेक अरू चाहिँ छैन है। र यति कुरा तपाईँले सम्झिनु होला, इन्क्रिजवाला केस सम्झिनु होला, एसेट्स र ल्याबिलिटीको चाहिँ इन्क्रिज र डिक्रिज दुइटै सम्झिनु भए यो रुल्स अन्तर्गत हामी गर्न सक्छौँ। र यसको लास्ट भनेको चाहिँ हाम्रो एक्सपेन्सेस अर लस एकाउन्टको छ। अब एक्सपेन्सेस भने के त भन्दा the cost related to operation of the enterprise is called expenses. कुनै पनि व्यवसाय सञ्चालन गर्दा जे जति पैसा लाग्छ या अरूलाई हामी पैसा तिर्छौँ या खर्च लाग्छ त्यसलाई हामी भन्छौँ एक्सपेन्सेस। र एक्सपेन्सेसको रुल्स पनि ठ्याक्कै हाम्रो एसेट्सकै जस्तो छ। एक्सपेन्सेस इन्क्रिज भयो भने डेबिट गर्ने, एक्सपेन्सेस डिक्रिज भयो भने क्रेडिट गर्ने। र अघि मैले जुन क्यापिटल र इन्कममा भनेको थिएँ यसको पनि यही इन्क्रिजवाला केसलाई तपाईँहरूले फोकस गर्नुभयो भइहाल्छ, किनकि भइसकेको खर्च या बढिसकेको खर्च फेरि घट्ने चान्सेस कम हुन्छ। यो एउटै मात्रै केस आउने गर्छ हामीलाई चाहिँ प्राय हिसाबमा भनौँ या एक्जाममा भनौँ। यो भनेको हामीले सामान किन्दा जुन पर्चेज भनेर एक्सपेन्सेसलाई डेबिट गर्छौँ, कहिलेकाहीँ त्यो किनेको सामान यदि साउलाई फिर्ता गऱ्यो भने अब त्यो चाहिँ खर्च घट्यो है, हाम्रो यति खर्च भयो भनेको थियो, फिर्ता गरेपछि घट्यो भनेर त्यो एउटा केस मात्रै हो, नत्र भने अरू चाहिँ प्राय हामीलाई एक्जाममा दिँदैन। र यति कुराहरू चाहिँ तपाईँहरूले फोकस गर्नु भने अब योभन्दा बाहेक अन्य कुराहरू भनेको हामीले रेकर्डिङ गर्दै गर्दाखेरि सिक्दै पनि जान्छौँ। ल त यो भयो हाम्रो डेबिट र क्रेडिटको रुल्स। मोडर्न तरिकाले पनि भयो, ट्रेडिसनल तरिकाले पनि भयो, दुवै तरिकाले गरिसकेपछि अब कम्तीमा हामी न्युमेरिकल गर्नको लागि रेडी भयौँ। र यसमा मैले तपाईँहरूलाई न्युमेरिकलको क्वेसनहरू तयार गर्दा पनि अहिले यी जुन टपिकहरू लेख्यो, क्यापिटलसँग रिलेटेड, एसेट्ससँग रिलेटेड, ल्याबिलिटीसँग रिलेटेड, इन्कमसँग, एक्सपेन्सेससँग, यही रिलेटेड बनाएर मैले चाहिँ तपाईँहरूलाई एक्जाम्पलहरू राखिदिएको छु। र त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा या नेक्स्ट क्लासमा हामी गर्दैछौँ भने। र यो पहिलो हाम्रो इन्ट्रोडक्सनको भिडियो जर्नलको तपाईँहरूलाई कस्तो लाग्यो, कतिको रुल्सहरू बुझ्नुभयो त यसमा अरू थप कुराहरू हामी न्युमेरिकल प्रब्लम सल्भ गर्दा पनि थप डिस्कस गर्दै जान्छौँ। र बाँकी रहेको कुराको लागि कृपया निमा एकाडेमी हेर्दै रहनुहोला। धन्यवाद।
क्लास 1 देखि 12 सम्मको educational video contents, quizzes, exam questions, note लगायत अरू इन्टरेक्टिभ मटेरियल्सको लागि आजै निमा एकाडेमी एप डाउनलोड गर्नुहोस्।